गर्नुभएको बेलुका कार्यक्रम भयो। गायिका बहिनी मिलन नेवार र मैले कार्यक्रम गऱ्यौँ। हाम्रो कलाकारिताको भाषामा तताउने भन्छ क्या, ए हिट भयो कार्यक्रम भन्छौँ नि। भोलिपल्ट युट्युबका साथीहरूले हेडलाइन के लेखिदिनु भएछ, हिजो बेलुका मनोज गजुरेल र मिलन नेवारले सुरुङ्गाको होटल तताए। मेरो त ठोकठाक पारेर बनाएको घर ती बहिनीको बिजोग हो झन्डै। सो युट्युबका साथीहरूलाई पनि धन्यवाद दिन्छु। र मैले मेरो आमालाई हिजो हिँड्ने बेला भने, आमा म इटरी जाँदैछु, तपाईँ जस्तै ज्येष्ठ नागरिकहरूको सम्मानमा एउटा कार्यक्रम हुँदैछ भनेको। आमाले भन्नुभयो, हृदयले सुनिदिनु होला। आमाले भन्नुभयो, बाबु त त जाँदैछस्, यो जीवन हो, कतिखेर अन्त्य हुन्छ, कतिखेर मृत्यु हुन्छ। मैले भने, आमा त्यो त कसैलाई पनि थाहा हुँदैन, मर्नदेखि किन डराउनु भएको भनेको। आमाले के भन्नुभयो, बाबु अरू त ठिकै छ, मलाई मर्न डर होइन, जाडो महिनामा चाहिँ नमर्न पाए हुन्थ्यो भन्नुभयो। मैले भने, आमा मरेको लासलाई जाडोमा गर्मी किन टेन्सन लिनुहुन्छ भनेको। आमाले भन्नुभयो, बाबु म मृत्यु, म मर्छु भनेर टेन्सन होइन, म जाडो महिनामा मरे भने तिमीहरूलाई जाडो हुन्छ नि त क्रिया बस्दाखेरि। आमा भनेकी ती हुन्। यी आमाका हजार रूप छन्। यिनी छोरी हुन्, यिनी बुहारी हुन्, यिनी कर्मचारी हुन्, यिनी नेत्री हुन्, यिनी स्वयंसेवी हुन्। छोरी बुहारी श्रीमती रूप कति कति, सबै रूपको बोझ बोक्छिन् सिँगै धरती जति, संसारमा आमा नै हुन् सबैभन्दा माथि। सुभद्राजी माया घरकी माया, यसरी बाबुरामकी माया। उहाँले मलाई हिजो भन्नुभयो, मनोज दाई तपाईँ त विभिन्न रूपमा आउनुहुन्छ, भोलि चाहिँ तपाईँ नयाँ गेटअपमा आउनुहोस् है भन्नुभयो। मैले सोधेँ, सुभद्राजी म त नयाँ नयाँ ग्राहक चाहिन्छ, क्यारेक्टर चाहिन्छ, म त ठुल्ठुला मान्छेको मात्रै गर्छु, चिफ गेस्ट को हुनुहुन्छ उहाँकै ठोक्ने हो भने मैले। उहाँले भन्नुभयो, हाम्रो प्रदेश प्रमुख आदरणीय परशुराम खापुङज्यू हुनुहुन्छ। मैले यसो भिडियो हेरेँ, फोटो हेरेँ, साइज पनि मिल्दैन, हाइट पनि मिल्दैन। अनि मैले भने, सरी सुभद्राजी, म उहाँको क्यारिकेचर गर्न सक्दिनँ। अनि किन डराउनु हो? किन डराउने? म त दुनियाँको गर्दै आएको, आफ्नै गणतन्त्रका नेताको किन नगर्नु? मनोज गजुरेलको शब्दकोशमा डर भन्ने शब्दावली छैन। यहाँ कसैले बन्दुकै सोध्यायो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। त्यो आँट चाहिँ मेरो ताप्लेजुङको पानीमा मात्रै हुन्छ। सुभद्राजीले भन्नु होइन, तपाईँ प्रदेश प्रमुख बन्नुहोस् न, तपाईँ प्रधानमन्त्रीको गर्नुभयो, उपराष्ट्रपतिको गर्नुभयो, मोदीको गर्नुभयो, हाम्रो प्रदेशको प्रमुखलाई पनि हाइलाइट गराइदिनुहोस्। मैले भन्नुभयो, सरी, म त कि त नराम्रो काम गर्नेको मात्रै गर्छु कि त राम्रो काम गर्नेको मात्रै गर्छु, प्रदेश प्रमुखको गर्दिनँ भनेर मैले छोडिदिएँ। चारजनाले बुझ्नुभयो, ताली फड्काए हुन्छ, बाँकी कुरो पर्सि बुझ्नुहुन्छ, किनभने गैँडालाई पनि धेरै टाइम लाग्छ कुरा बुझ्न। हामी त मान्छे हौँ, आगो बुझ्नु पनि ठिकै छ। आदरणीय प्रमुख अतिथिज्यू,